माओवादी केन्द्रको महाधिवेशनमा आज राजनीतिक दस्तावेज र विधान मस्यौदामा समूहगत बहस हुँदै प्रदेश र जनवर्गीय संगठनका लागि छुट्टा छुट्टै 25 समूह छलफलमा। सीके राउत नेतृत्वको जनमत पार्टीले गरेको प्रदर्शन उग्र बन्दै गएपछि स्थानीय प्रशासनद्वारा सिराहामा निषेधाज्ञा जारी, जनजीवन बिहानैबाट प्रभावित। भारत सरकारद्वारा मदर टेरेसा च्यारिटी फन्डमा आउने विदेशी सहायता बन्द। र Asian Senior Central Zone Volleyball Challenge कपको उपाधिका लागि नेपाली महिला टोलीले आज उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
माओवादी केन्द्रको आठौं राष्ट्रिय सम्मेलनमा आज अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदन र स्थायी समिति सदस्य देव गुरुङको विधान मस्यौदामा छलफल हुँदैछ। हिजो सुरु बन्द सत्रमा अध्यक्ष दाहालले राजनीतिक प्रतिवेदन र गुरुङले विधान मस्यौदा प्रस्तुत गर्नुभएको थियो। दुवै प्रस्तावमाथि छलफलका लागि विभिन्न 25वटा समूह गठन गरिएको छ। प्रतिवेदन छलफलका लागि विभिन्न प्रदेश र जनवर्गीय संगठनका छुट्टा छुट्टै समूह बनाई संयोजक समेत तोकिएको छ। ती समूहले आज प्रतिवेदनको अध्ययन तथा छलफल सुरु गर्नेछन्। स्थान अभावका कारण प्रज्ञा भवनका विभिन्न हलसहित पार्टी कार्यालय र काठमाडौँका पार्टी प्यालेसमा समेत बसेर समूहले प्रतिवेदनमाथि छलफल गर्ने माओवादी केन्द्रले जनाएको छ। यसैबीच अध्यक्ष दाहालले समान विचार राख्ने वामपन्थी र लोकतन्त्रवादी शक्तिबीच संयुक्त मोर्चा बनाउने प्रस्ताव अघि सार्नु भएको छ। बन्द सत्रमा हिजो राजनीतिक दस्तावेज प्रस्तुत गर्दै अध्यक्ष दाहालले सो प्रस्ताव अघि सार्नु भएको हो। प्रतिवेदनमा अध्यक्ष दाहालले संविधान र प्राप्त उपलब्धिहरू जोगाउन पार्टीले विशेष भूमिका खेल्ने उल्लेख गर्नुभएको छ। त्यस्तै उहाँले पार्टीभित्र व्यक्तिगत पद प्रतिष्ठा, लाभ र स्वार्थका निम्ति जस्तोसुकै खराब काम गर्न पछि नपर्ने प्रवृत्ति विकास हुँदै गएको बताउनु भएको छ। बन्द सत्रमा आफ्नो प्रतिवेदन पेश गर्ने क्रममा अध्यक्ष दाहालले व्यक्तिवादी हावी हुँदै जाँदा क्रान्तिकारी रूपान्तरण जटिल विषय बनेको बताउनु भएको छ। त्यस्तै नेता देव गुरुङले 15 सदस्यीय पदाधिकारी रहने व्यवस्था सहितको विधान मस्यौदा बन्द सत्रमा पेश गर्नुभएको छ। प्रस्तावित विधानमा अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, एक महासचिव, 2 उपमहासचिव, 3 सचिव र कोषाध्यक्ष प्रस्ताव गरिएको छ। त्यस्तै केन्द्रीय कमिटी 299 सदस्यीय हुने र त्यसमा थप 10% मनोनित गर्न सकिने पनि व्यवस्था गरिएको छ।
सिराहामा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेपछि जिल्लाको जनजीवन बिहानैबाट प्रभावित भएको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले जिल्लामा आम हडतालको घोषणा गरेपछि प्रशासनले आज र भोलि 2 दिन निषेधाज्ञा जारी गरेको हो। जिल्लामा प्रदर्शनले उग्र रूप लिन थालेपछि भोलिसम्मका लागि बिहान 5 देखि बेलुका 7 बजेसम्म पूर्व पश्चिम राजमार्ग र सिराहा चोरवा सडक खण्डमा निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्लाधिकारी लालबाबु कवारीले बताउनुभयो। आम हडतालको उल्लङ्घन गरेको भन्दै जनमत पार्टीका कार्यकर्ताले पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको गोलबजार र मिर्चैयामा हिजो 16वटा सवारी साधन तोडफोड र एक ट्रकमा आगजनी गरेका थिए। गाउँपालिकाले किसानमाथि दर्ता गरेको मुद्दा फिर्ता हुनुपर्ने, पक्राउ परेका किसानलाई रिहा गर्नुपर्ने, गाउँपालिकाको भ्रष्टाचारको छानबिन गर्नुपर्ने, किसानलाई समयमा मलखाद उपलब्ध गराउनुपर्ने लगायतको 7 बुँदे माग राख्दै जनमत पार्टीले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गर्दै आएको छ। स्थानीय किसानले गत मंगलबार गाउँपालिकाको गोदाममा राखेको गहुँको बिउ लुटेका थिए। उनीहरूले स्वास्थ्य केन्द्रमा राखिएको मास्क, अक्सिजन रेगुलेटर, अक्सिमिटर लगायतका स्वास्थ्य उपकरण पनि लुटेका थिए। सोही घटनामा गाउँपालिकाले प्रहरीमा उजुरी दर्ता गरेको थियो।
सरकारले कोरोना संक्रमण विरुद्धको खोपमा पहुँच वृद्धि गराएसँगै दैनिक 5 लाख बढीले खोप लगाउन थालेका छन्। संक्रमण विरुद्धको खोप आयात हुने क्रम बढेसँगै दैनिक 5 लाख जनालाई खोप लगाउन सुरु गरिएको मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले बताउनुभयो। हाल नेपालमा Verocell, Covishield, Johnson and Johnson तथा मोडर्ना खोप कार्यक्रम जारी रहेको छ। 12 देखि माथि उमेर समूहका व्यक्तिका लागि मुलुकका 16,000 बढी केन्द्रबाट खोप कार्यक्रम सञ्चालन गरिएको मन्त्रालयले जनाएको छ। यसैबीच विदेश जानेहरूका लागि मन्त्रालयले काठमाडौँ उपत्यकाका विभिन्न 4 स्थानबाट जोन्सन खोप कार्यक्रम सञ्चालन गरेको छ। छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल, महाराजगञ्ज स्थित नेपाल प्रहरी अस्पताल, बलम्बु स्थित सशस्त्र प्रहरी अस्पताल तथा टेकु स्थित सहित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट जोन्सन एन्ड जोन्सनको खोप लगाउने व्यवस्था गरिएको छ। त्यस्तै काठमाडौँ उपत्यकासहित विभिन्न 8 जिल्लामा आजबाट सुरु गर्ने तालिका रहेको फाइजर खोप अभियान सिरिन्ज अभावका कारण स्थगित भएको मन्त्रालय अन्तर्गतको खोप शाखा प्रमुख सागर दाहालले बताउनुभयो।
नेपाली सेफ सन्तोष शाहले बीबीसी मास्टर सेफ प्रोफेसनल्सको रिम्याच उपाधि जितेका छन्। फाइनलमा शाहले अन्य 3 प्रतिस्पर्धीलाई पछि पार्दै शाहले सो उपाधि चुमेका हुन्। प्रतिस्पर्धामा सन् 2020 का फाइनलिस्टहरू सन्तोष, फेली आर्मिटेज, म्याटिन, बार्ट भ्यान्डेरली र सन् 2017 का फाइनलिस्ट जेमी पार्क सहभागी थिए। बीबीसीले विगतका मास्टर सेफ फाइनलिस्टलाई पुनः अवसर दिँदै प्रतिस्पर्धा गराएको थियो। सिराहा कर्जनवाका सन्तोषले 18 विभिन्न नेपाली भेगन खाना प्रस्तुत गरेका थिए। सन्तोषले कोभिडका समय नेपाल आउँदा आफ्नै आमाबाट सिकेको सिपलाई यो पटक सदुपयोग गरेको बताएका छन्।
एमाले पुस 23 गते गर्ने जिल्ला अधिवेशनको तयारी सुरु गरेको छ। जिल्लाबाट प्रतिनिधित्व गर्ने अधिकांश नेताहरू केन्द्रीय महाधिवेशनपछि गृहनगर फर्किएका छन्। केन्द्रीय अधिवेशनपछि पार्टी जिल्ला अधिवेशनमा केन्द्रित भएको नेता विशाल भट्टराईले जानकारी दिनुभयो। एमाले केन्द्रमा जस्तै भूगोल तथा क्षेत्रगत आधारमा समावेशी अवधारणा तय गर्ने जनाएको छ। जिल्लामा पनि 33% महिला अनिवार्य, दलित, आदिवासी, अल्पसंख्यकको समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था हुने नेताहरूले बताएका छन्। जिल्ला अधिवेशन पनि सकभर सर्वसहमत गरिने र हुन नसके निर्वाचन प्रक्रियाबाट नेतृत्व चयन गरिने नेता भट्टराईको भनाइ छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। धर्म परिवर्तनमा दबाब दिन थालेको भन्दै भारतले मदर टेरेसा च्यारिटी फन्डमा आउने विदेशी सहयोग बन्द गरेको छ। विदेशबाट प्राप्त भएको सहयोग इसाई धर्मको प्रचारमा खर्च गरेको भन्दै सरकारले च्यारिटी फन्डमा विदेशी सहयोग नवीकरण रद्द गरेको बीबीसीले उल्लेख गरेको छ। हिन्दू समुदायले इसाई धर्म मान्नका लागि च्यारिटीले आफूहरूलाई दबाब दिएको गुनासो गरेका छन्। मदर टेरेसा च्यारिटीले अनाथ बालबालिका, विद्यालय, स्वास्थ्य लगायतका क्षेत्रमा काम गर्दै आएको छ। धर्मको प्रचार गरेकै कारण मदर टेरेसा च्यारिटी फन्ड पछिल्लो समय विवादित समेत बन्दै आएको छ। सो संस्था सन् 1950मा स्थापना भएको थियो।
ओमिक्रोन भाइरस संक्रमण तीव्र बनेसँगै अमेरिकाका स्वास्थ्य अधिकारीले संक्रमणको लक्षण नदेखिएकालाई समेत कम्तीमा 5 दिन आइसोलेसनमा बस्न सुझाव दिएका छन्। क्रिसमस मनाएर फर्किएकाहरूका लागि संक्रमण फैलिन सक्ने भन्दै सो सावधानी अपनाउन स्वास्थ्य अधिकारीले सुझाएका हुन्। तथापि अमेरिकाका राष्ट्रपति जो बाइडनले संक्रमणले निम्त्याउने जुनसुकै चुनौतीको सामना गर्न तयार भएर बसेको बताउनु भएको बीबीसीले जनाएको छ। हाल अमेरिकामा दैनिक 2 लाख बढीमा ओमिक्रोन संक्रमण पहिचान हुँदै गएको छ। संक्रमण पुष्टि हुनेको संख्या तीव्र गतिमा बढ्दै गएको समेत जनाइएको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड न्यू क्यासलसँग बराबरीमा रोकिएको छ। गैराती भएको खेलमा युनाइटेड घरेलु टोली न्यू क्यासलसँग 1-1 गोलको बराबरीमा रोकिएको हो। सेन्ट जेम्स पार्कमा गैराती भएको खेलमा न्यू क्यासलका लागि खेलको 7औं मिनटमा एलान सेन्ट म्याक्सिमिनले पहिलो गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। तर म्यान्युका लागि खेलको 71औं मिनटमा एडिन्सन काभानीले बराबरी गोल फर्काएका थिए। बराबरीसँगै युनाइटेडले 5औं स्थानमा उक्लने मौका समेत गुमाएको छ। 17 खेलमा 28 अङ्कसहित युनाइटेड तालिकाको 7औं स्थानमा छ। न्यू क्यासल 11 अङ्कसहित तालिकाको पुछारबाट दोस्रोमा छ।
Asian senior centre zone volleyball challenge कपको उपाधिका लागि नेपाली महिला टोलीले आज उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। ढाका मिरपुर स्थित स्टेडियममा दुई देशबीचको उपाधि भिडन्त बिहान 11:15 बजे सुरु हुनेछ। ढाकामा हिजो भएको लिग चरणको अन्तिम खेलमा नेपालले किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हराएको थियो। प्रतियोगिताको नवप्रवेशी टोली उज्बेकिस्तानसँग नेपाल पूर्ण आत्मविश्वासका साथमा मैदानमा उत्रिनेछ। जारी प्रतियोगितामा नेपाल अपराजित टोली हो। उज्बेकिस्तान पनि नेपालसँग बदला लिँदै उपाधि जित्न चाहन्छ। राउन्ड रोबिनको लिग खेलमा नेपालले उज्बेकिस्तानलाई 3-0 को सोझो सेटमा हराएको थियो। प्रतियोगितामा नेपालले 5 खेलबाट 14 अङ्क जोडेको छ। नेपालले यसअघि श्रीलङ्का, मालदिप्स, बङ्गलादेश र उज्बेकिस्तानलाई पराजित गरेको थियो।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। माओवादी केन्द्रको महाधिवेशनमा आज राजनीतिक दस्तावेज र विधान मस्यौदामा समूहगत बहस हुँदै प्रदेश र जनवर्गीय संगठनका छुट्टा छुट्टै 25 समूह छलफलमा। सीके राउत नेतृत्वको जनमत पार्टीले गरेको प्रदर्शन उग्र बन्दै गएपछि स्थानीय प्रशासनद्वारा सिराहामा निषेधाज्ञा जारी, जनजीवन बिहानैबाट प्रभावित।
भारत सरकारद्वारा मदर टेरेसा च्यारिटी फन्डमा आउने विदेशी सहायता बन्द। र Asian Senior Central Zone Volleyball Champions Challenge कपको उपाधिका लागि नेपाली महिला टोलीले आज उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्दै। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।